बिस्तारै हिँड्नु न, असिलो बाटो।
एकछिन आइज त, साथी हो क्या मेरो, एकैछिनमा ल्याइदिइहाल्छु, काम छ के कुरा।
मेरो साथी हो, म आइहाल्छु नि त।
तुरुन्तै आऊ है।
हस् हस्। के भयो?
एकैछिनमा लिएर गइसक्यो।
त्यही त साथी भनेर है।
किन बोलाएको थाहा पाइस्? ल तिमीहरू भाग, अब जे पर्छ म बेहोर्छु। त्यस्तो बुढो मान्छेसँग बे गर्न भनेर रेडी भएको थिइस्।
के गर्नु त अनि, मन थिएन, बाउआमाले कर गरे,
यतिखेर म लिन नआए भए त्यहीसँग गरेर जान्थिस् बे।
बाउआमाले कर गरेर गरिदियो, अनि के गर्ने त?
अनि उसको जिन्दगी चाहिँ के हुन्थ्यो, तँलाई कुरेर यहाँ बसिरहेको थियो। अब जे हुनु भइहाल्यो, अब त्यो बुढोलाई कुरा म मिलाउँछु, तिमीहरू यहाँबाट टाढा भाग। उसलाई माया गर्छौ नि होइन?
गर्छु नि, माया गरेर त लिन आएको।
उसको हालत कस्तो भएको थियो, मैले लिएर आएको, म लिएर आइदिन्छु भनेर।
अब तैँले त्यहाँ गएर कसरी कुरा मिलाउँछस् त फेरि?
ममा छोड्दैन, म मिलाइहाल्छु।
तँलाई मार्छन् होला।
मार्दैन, मलाई मार्छन् तिनीहरूले।
हामी त भागेर कहाँ पुग्छौँ, अनि तँलाई फेरि के गर्ने हो नि?
तिमीहरू यो सहरमै नबसाऊ, भागेर जाऊ।
हुन्छ, जाउँ हामी।
ल तिमीहरूको माया प्रेम सफल होस्, मलाई चाहिँ नबिर्सिने फेरि।
तँलाई धेरै धेरै धन्यवाद छ है, तैँले गर्दा आज मैले आफ्नो मायालाई पाएँ।
ल ल ल, राम्रोसँग जा, मेरो साथीले दुःख नपाओस् नि फेरि, मैले भन्दैछु।
पाउँदैन।
तँ पनि आफ्नो ख्याल गर है।
ल
ल गयौँ है हामी।
ल ल।
कहाँ लग्यो त? एकैछिन ल्याइदिन्छु भन्छ, अहिलेसम्म आनन्द खोज्न जानुपर्छ क्या?
त्यो त यत्रो बेर भयो दाइ, हेर्नु त।
त्यो एउटा नानीले लिएर गएको थियो, कहाँ लिएर गयो त्यो नानीलाई बोलाएर सोधौँ न।
के खोज्नै जाने हो र?
होइन, निकै टेम्पो भइसक्यो त, किन आनन्द?
कहाँ जाने हो खोज्न पनि? खोज्न नि कहाँ जाने यस्तो जङ्गलमा कता
अब हामीलाई
त्यही जङ्गलतिर
गयो?
थाहै छैन अनि
कतै बस्या होला नि, खोजेर आऊँ न त गएर नत्र।
त्यो त बात गरेर बसेर जाँदैन नि खोज्नलाई।
कति कुर्ने,
त्यत्रो टाइम भइसक्यो।
धेरै बेर पो भयो त तिमीहरूको आएको।
किन के षड्यन्त्र गर्न लागेका छन् कि यिनीहरूले?
खै के थाहा, त्यो त थाहा छैन हामीलाई त।
के थाहा है, मलाई त शङ्कै लाग्यो।
मान्छेको विश्वासै हुँदैन।
अँ त्यो त हो।
आजकल जमाना भने यस्तै छ, एकजनासँग लभ गर्ने, एकजनासँग बिहा गर्ने, मान्छेले धोका दिए बाहेक केही पनि दिँदैन।
अन्त दुलैको चाहिँ त्यो अर्को केटी को पर्ने रहेछ?
तपाईँले सुन्नु न, माग्न जाँदाखेरि केटीको कसैसँग चक्कर चलेको छैन सोध्नु पर्ने।
त्यो त कुरा छोडिदिउँ कि त्यो ब्याउलीले कुरा बुझ्नु भने हामीलाई यहाँ कुराइरहेको छैन, तुरन्त फर्केर आउन पर्दैन, कहाँ हराएको होला त यहाँ?
अब के थाहा उनीहरूको कुरा।
ल हेर त, साथी चाहिँ कता बटारेर लग्यो, अब बेहुलीले के आएर भन्छ।
कुरा बुझ्न गाह्रो छ। हेर्नु अहिले यहाँ के कुरा सुन्नुपर्छ मलाई थाहा छैन, मलाई त एकदम टेन्सन भइसक्यो।
त्यो त झन् छटपट्टि चल्यो भाइ।
खोज्न जानु
होइन, आउले नि त्यो बहिनी हेरिरहु न।
दाइ, तपाईँले बेहुलीलाई माग्न जाँदाखेरि बेहुलीको कसैसँग चक्कर चल्या चलेको छैन सोध्नु भयो कि भएन त?
मैले मजाले सोधेँ, कोहीसँग लभ परेको छ कि छैन, कोही छ तिम्रो भने भन, भोलि गएर त्यहाँ हामीलाई धोका नदेऊ भनेर सबै कुरो उसको बाउ आमा उसलाई राखेर राम्रोसँग सोद्धाखेरि कोही पनि छैन, यो सोझी छ, अरूभन्दा पनि धेरै बोल्दिनँ भनेर उसको बाउआमाले भने। अनि मैले पनि नानी ल अहिले भन, छ भनेदेखि किन जबरजस्ती बिहा गर्नु पर्यो, तिमीले रोजेको केटासँग जान पाउँछौ भनेर मैले भन्दाखेरि कोही पनि छैन, अहिलेसम्म कोही पनि छैन, म खुसी छु, तपाईँ जस्तो मान्छे भयो भने अलि मभन्दा उमेर छिप्पेको रहेछ, त्यस्तो मान्छेले भयो भने मलाई झन् राम्रोसँग सुख दिएर पाल्छ भनेर ऊ खुसी भएर यस्ता कुरा गरेर ल ठिकै छ ओके भनेर मैले कुरा गरेर बिहा गरेको। अब यो अचानक आएर त्यो एउटा अर्को चाहिँ त्यो अब के भन्नु, अब त्यो बहिनीले किन कसलाई गरेको?
उसको साथी होला नि त, साथी हुनसक्छ नि त बेहुलीको, होइन?
ल बाबा साथी भयो नि यहाँ लिएर आयो बिच बाटोमा तानेर लानु त किन?
अब के थाहा त,
फेरि लगेपछि त ल्याइदिनु पर्ने हो होइन र?
अनि
हो नि।
अब हेर्नु, अब हामी खोज्न जाउँ कता जाने, यता पनि बाटो छ, यता पनि बाटो छ, उता कहाँ जाने भन्ने कुरो भएन।
होइन ठिक छ ठिक छ, एकछिन कुरौँ, एकछिन कुरेपछि त्यो कोही न कोही त आउला नि यहाँनिर।
आउँछ होला।
होइन, त्यो नानी त हेर्दा त त्यो लिएर जाने पनि ठिकै सोझै जस्तै थियो नि।
होइन बेहुली पनि सोझै जस्तो
आउँदै आएनन् भने जाम्ला नि त, एकजना
होइन
लाग्छ नि हामीलाई होइन र बहिनी?
भए पनि गएर खोजौँला।
होइन, अब जाउँ क्या हामी, जान चाहिँ जाने त जाने, खोज्न पनि, अब जाने चाहिँ कहाँ जाने, हामीलाई केही थाहा छैन अर्का गाउँमा, समस्या पऱ्यो नि।
त्यही त, नयाँ ठाउँमा छौँ हामी फेरि झन् केही थाहा छैन यताको।
समस्या
अब धेरै जन्ती लिएर नै आएको होइन, अब त्यो यति साटक सुटुक गर्ने दुई चारजना लिएर आउनु भनेर थोरै मान्छे लिएर आयौँ, अब एक दुईजना सँगै गएको भयो भने हुने रहेछ, हामीलाई समस्या परेन।
बाटो कता हो?
अब कति कुर्ने त?
अनि तपाईँले जा जा भन्ने भए त म जान्थेँ नि त पछि पछि।
होइन होइन, ए
बरु त्यो बहिनीलाई चाहिँ पठाइदिनु पाए भए हुने रहेछ
त्यही त।
अब बिचरा ब्याउली जस्तो मान्छेले म एकैछिन आइहाल्छु है, साथी हो मेरो, केही भन्न खोजिगयो भन्न भएपछि छोड्न त पऱ्यो नि।
है।
अब हामी जाँदाखेरि फेरि उनीहरू केही कुरा होला डिस्टर्ब होला नगर्न सक्छन् होइन, किन आएको, मलाई ब्याउली जस्तो मान्छेले किन विश्वास नगरेको उसले भन्न पनि सक्छन्, त्यो कुरा सँगै जानु पनि राम्रो ठुलो कुरो होइन।
होइन,
अन्त
लौ न के गर्नु अब, खुट्टै दुखिसक्यो उभिँदा उभिँदा।
अब के अन्त उभिँदा उभिँदा थाकियो।
खुट्टै बल्यो, यत्रो बेर भइसक्यो, एक घन्टा भइसक्यो उभिएर।
बडा बडा धोका भयो, अब के गर्ने अब
धोका चाहिँ नभनौँ।
होइन। अहिलेसम्म ए ऊ आइन आइन नानी आइन ल।
आयो आयो ऊ आयो नानी आयो।
ओहो,
खै त दुलै?
अनि खोइ त बेहुली?
अब मलाई त त्यहाँ ल्याइदे भनेको थियो एउटा मान्छेले, मैले लगिदिएको, उसले त लग्यो दुलैलाई।
अब दुलै लग्यो।
उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ, मलाई पनि थाहा थिएन, थाहा भए भए त म लग्दिनँ थिएँ।
अनि सुन्नुहोस् न, उसलाई बिहा गर्नुभन्दा पहिला मैले तिम्रो बोयफ्रेन्ड कोही छ कि छैन, कोही साथीसँग माया गरेकी छै छैनौ भनेर सोद्धा मसँग कोही पनि छैन, अहिलेसम्म मैले साथी नै बनाएको छैन भनिदिनु त को रहेछ त्यो केटो चाहिँ?
त्यो त मलाई पनि थाहा छैन।
होइन होइन, तिमीलाई थाहा नभइकन त तिमी त आफ्नो एउटा दौतरी भएर सहयोग गर्न आएको हो नि, होइन र? कहाँको केटा रहेछ त्यो?
यही गाउँको केटा हो। अब उनीहरूको बिचमा के थियो थाहा भएन, ल्याइदिए भन्यो, लगिदिएको, झ्याप्प अँगालो हालेर लग्यो।
अनि त्यो केटो के गर्दो रहेछ?
त्यो नि मलाई थाहा छैन।
अनि त्यति धेरै थाहा नभइकन तपाईँले मैले बिहा गरेर ल्याएको जस्तो केटी एकैछिन एउटा गफ गर्छु भनेर कसरी लानुभयो त?
बोलाइदिए भन्यो, एकछिन बोलाइदिए, मैले त
ए बा
फेरि
भगाइदिए होइन नि
ए ए
लगेपछि
त।
ए बा, होइन होइन, एउटा होइन, यसरी बुझ्न पर्छ कि जस्तो मैले त म ब्याउलो बनाएर उसलाई ब्याउली बनाएर ल्याएको छु नि, तपाईँ त यति बुझ्ने मान्छे, शिक्षित मान्छे, सभ्य मान्छे, तपाईँले एउटा हामीलाई चाहिँ नि बिहा जस्तो गरेर ल्याएको एउटा सहयोग गर्नुपर्ने मान्छे एकैछिन भनेर लिएर आउनुभयो, हामीलाई कुराउनु भयो, घन्टौँ कुरिसक्यो हामी।
ल्याइदिनु पर्दैन त उसले।
अहिले आएर त्यसो भन्दाखेरि तपाईँको आत्माले के भन्छ? सही हो त्यो कुरा?
उसको नि उसँग माया थियो होला, दुईजना माया गर्थे, बाबुआमाको करकापले चाहिँ तपाईँसँग बिहा गरे होला सायद, अनि त्यही भएर ऊ भाग्यो।
यस्तो नि त मायै गरे पनि त पहिल्यै हिँड्नुपर्छ नि त होइन, अहिले हो त नि।
बाबुआमाको डरले चाहिँ तपाईँसँग गरे होला, उसको त्यो प्रेमी जस्तो लाग्यो मलाई, त्यही भएर अब भाग्यो, मैले चाहिँ होइन।
यसको मतलब हजुरले उसको बोयफ्रेन्ड गर्लफ्रेन्डको राम्रो सम्बन्ध होस् भनेर मलाई दुःख दिएर भने पनि उनीहरूलाई सुख चाहिँ पार्नुभयो, होइन त?
उनीहरूको जिन्दगी राम्रो होस् न, तपाईँको त उमेर ढल्किसक्यो, त्यो केटीसँग बिहा गरेर के गर्नुहुन्छ कि तपाईँ अब?
होइन होइन, सुन्नुहोस् न, मलाई पनि खासै उसको मेरो त्यति धेरै इच्छा होइन, अलि दुब्ली पातली त्यो पनि मलाई इच्छा नलागेको चाहिँ होइन, तर पनि मेरो एज गइसक्यो, अब यतिको भएपछि हुन्छ भनेर ऊ पनि खुसी भएर बुढै भए पनि यस्ता बुढाले राम्रोसँग झन् पाल्छन्, माया गर्छन्, अहिलेका तन्नेरीले भन्दा बुढासँग राम्रो हुन्छ भन्ने सबै उनीहरूको बाबुआमासँग बसेर सबै छलफल गरेर ल्याएको कोही पनि छैन। उसको बिचमा बोयफ्रेन्ड भने अहिलेसम्म उसले कोही पनि बनाएकै छैन, मेरो साथी छैन भनेर त्यति कन्भिन्स गरेर मैले बिहा गरेर ल्याएको। आज अचानक अब म तपाईँ बुझ्नुहुन्छ नि, बिहा गरेर ल्याएको घरबाट उहाँ उसका घरबाट ब्याउली मसँग ब्याउलोसँग पठाएँ, अब म कसरी जाने होला त? ल तपाईँ भन्नुहोस् त एकछिन,
अब त्यो त मलाई थाहा छैन, हेर्नु मलाई त ल्याइदिए भने हो, मैले लगिदिएँ, मेरो काम सकियो, अब म केही पनि जिम्मेवारी छैन यसमा।
जस तपाईँ यसमा खुसी हुनुहुन्छ
अँ मेरो साथीले उसको प्रेमी भेट्टाइ, म त खुसी छु।
भनेपछि खुसी छु। अब भनेपछि मैले तपाईँलाई के भनेर सम्बोधन गरौँ त? तपाईँले
तपाईँले मलाई केही भन्नै पर्दैन, मैले पुऱ्याइदिएँ, अब म मेरो बाटो लाग्छु, तपाईँहरू जानु।
त्यसो भए हजुरलाई नमस्कार, शुभकामना।
हामी पनि यो नानीलाई लैजाने अनि
मलाई तिमी जस्तै मैया चाहिएको हो ल, मलाई तिमी जस्तै त्यो त अलि सानी थिए नि, त्यो अलि सानी थिए क्या, मलाई यस्तै झ्याप्प अँगालो घरकी चाहिने है, बल्ल मिल्यो नि त।
लिएर हिँड। लाने हो, बल्ल पाइयो झन् राम्री। मिल्यो मिल्यो।
अब तिमी जानै पर्दैन, बोकेर लान्छु नि त म। अब त बोकेर लगेँ ल।